सोच बदल्नुहोस्, खुसी आफै मिल्छ, स्वभाव बदल्नुहोस्, इज्जत आफै मिल्छ। त्यो भनाइलाई उद्धृत गर्दै म राजेन्द्र चौलागाई सबैजनालाई नमस्कार व्यक्त गर्छु। डुकाउ फिस टनेल एक्सपो एवं सांस्कृतिक तथा व्यापार महोत्सव 2082मा आज हामी यहाँ छौँ र पत्रकार सम्मेलनको यो प्रेस मिटमा जति पनि उपस्थित हुनुभएको छ तपाईँहरू सम्पूर्ण आदरणीय पत्रकार व्यक्तित्वहरू, सञ्चारकर्मी, मिडियाकर्मी व्यक्तित्वहरूलाई म एकदमै धेरै स्वागत गर्न चाहन्छु। सर्वप्रथम त आज मिति 2082 साल 4 महिना 28 गते बुधबार डुकाउ फिस टनेल एक्सपो एवं सांस्कृतिक तथा व्यापार महोत्सव 2082 कागेश्वरी मनरा वडा नम्बर यो 8 कृष्ण मन्दिर अगाडि छौँ हामी। र यो चाहिँ 2082 4/29 भोलिदेखि सुरु भएर 2082 5/21 गतेसम्म अनवरत रूपमा निरन्तर लागिरहन्छ। र यहाँ दुईटा कुरा छ। यहाँ पहिला महोत्सव भन्ने मात्रै हुन्थ्यो, यसपालि चाहिँ महोत्सव मात्रै नभएर माछा सम्मेलन, फिस सम्मेलन पनि छ। हामी अहिले यही टनेलभित्र बसेर यो पत्रकार सम्मेलन पनि गरिरहेछौँ। र म यो सुरुमा चाहिँ यो मेला महोत्सव सम्पन्न हुन गइरहेको छ, त्यसैले गर्दाखेरि यहाँ आज म हाम्रा यो मेला महोत्सव आयोजना गर्नुहुने आदरणीय व्यक्तित्वहरूलाई परिचित गराउन चाहन्छु। सर्वप्रथम संयुक्त नेपाल मेला महोत्सव ग्रुप प्राली, यो ग्रुपले आयोजना गरेको यो महोत्सव, यो फिस एक्सपो भनौँ, यो ग्रुपले चाहिँ नेपालभरि विभिन्न स्थानमा विभिन्न चरणमा चाहिँ यस्तो फिस एक्सपो सँगसँगै महोत्सवहरू आयोजना गर्दै सम्पन्न गर्दै आइरहेको छ। यो पनि एउटा उदाहरण हो जुन सम्पन्न हुन गइरहेको छ। र संयुक्त नेपाल मेला महोत्सव ग्रुप प्राली मुख्य आयोजक हुनेछ र सह आयोजकको रूपमा आर्या मिडिया हाउस हुनेछ, आर्या इन्टरटेनमेन्ट, आर्या मिडिया हाउस। र म सुरुमा चाहिँ संयुक्त नेपाल मेला महोत्सव ग्रुप प्रालीका अध्यक्ष राजु अधिकारीज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गर्नु अनुरोध गर्छु। राजु दाई हुनुहुन्न क्यारे अहिले। र सँगसँगै अर्का एकदमै दिग्गज व्यक्तित्व दीपक दाहालज्यू हुनुहुन्छ, संयुक्त नेपाल मेला महोत्सव ग्रुप प्रालीका, उहाँलाई म अतिथिको रूपमा आसन ग्रहण गर्नु अनुरोध गर्छु। सँगै संयुक्त नेपाल मेला महोत्सव ग्रुप प्रालीका अर्का आदरणीय व्यक्तित्व अनिल ताम्राकारज्यू हुनुहुन्छ, उहाँलाई म अतिथिको रूपमा आसन ग्रहण गर्न अनुरोध गर्छु। सँगै सीताराम दाहालज्यू हुनुहुन्छ, संयुक्त नेपाल मेलाबाट बाहिर हुनुहुन्छ, कतै यहाँ उपस्थित हुन सक्नु भएको छैन, उहाँलाई पनि म सम्झिरहेको छु। यसैबीच सहआयोजकको रूपमा आर्या मिडिया हाउसबाट आदरणीय व्यक्तित्व मेरो अनन्य मित्र कपिल कार्कीज्यू हुनुहुन्छ, डाइरेक्टर, निर्देशक, म्युजिक भिडियो लगायत अहिले भर्खरै उहाँले एउटा जुनियर सिङ्गिङ स्टार भन्ने कार्यक्रम सकाउनु भएको छ। उहाँ पनि यो कार्यक्रमको सहआयोजकको रूपमा मुख्य भूमिकाको रूपमा रहनुहुनेछ। त्यसै गरी आर्या मिडिया हाउसका अर्का व्यक्तित्व प्रड्युसर हुनुहुन्छ अच्युत ढुङ्गानाज्यू, उहाँलाई पनि म यथास्थानमा अतिथिको रूपमा आसन ग्रहण गर्न अनुरोध गर्छु। र हामीसँग अति आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, राजेन्द्र तिवारीज्यू हुनुहुन्छ, यो कार्यक्रमको कार्यक्रम संयोजक, उहाँलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गर्न अनुरोध गर्छु। र सँगसँगै विष्णु विक्रम केसी हुनुहुन्छ, समाजसेवी आदरणीय व्यक्तित्व, उहाँलाई पनि म स्वागत गर्छु र अतिथिको रूपमा आसन ग्रहण गर्छु। सँगै यहाँहरू सम्पूर्ण उपस्थित हुनुभएका मिडियाकर्मी साथीहरू, मिडियाकर्मी आदरणीय व्यक्तित्वहरू, हाम्रो यो कार्यक्रम हुँदैछ भन्ने सूचनालाई हजुरहरूले सूचना लिएर सूचनाको आधारमा यहाँ उपस्थित हुनुभयो। यहाँहरू उपस्थित हुनुभएपछि नै यो प्रेस मिट आज सम्मेलन भइरहेको छ। त्यसैले गर्दाखेरि तपाईँहरू नै यहाँ आजको मुख्य आकर्षण हुनुहुनेछ।
धन्यवाद। अनि उद्घोषक प्यारो मित्र, यो डुकाउ फिस टनेल एक्सपो तथा व्यापार महोत्सव 2082मा उपस्थिति यस पत्रकार सम्मेलनमा आउनुहुने सम्पूर्ण आदरणीय पत्रकार मित्रहरूमा म संयुक्त नेपाल मेला महोत्सव ग्रुप प्रणालीबाट यहाँहरू सबैलाई न्यानो अभिवादन गर्न चाहन्छु। संयुक्त नेपाल मेला महोत्सव ग्रुप प्रणालीले चाहिँ देशका विभिन्न स्थानमा समयअनुसार सम्भावित पर्यटक स्थलको अध्ययन गरी पर्यटन महोत्सव, धार्मिक महोत्सव, कृषि महोत्सव लगायत देशका विभिन्न ठाउँमा चाहिँ बाह्रै महिना बाह्रैकाल विभिन्न किसिमको मेला महोत्सवहरू गर्दै आइरहेको र हाल चाहिँ कागेश्वरी मना नगरपालिका वडा नम्बर 8 कृष्ण मन्दिर अगाडि पशुपति विकास कोषको जग्गामा यो बालुवा खानीमा चाहिँ हामीले चाहिँ सम्भवतः नयाँ किसिमको महोत्सव लाउँदैछौँ। यसमा चाहिँ सुरुमै राखेको छ फिस टनेल भनेर।
फिस टनेल भनेको चाहिँ के हो भने नेपाल जस्तो ठाउँमा चाहिँ बाहिर गएर हेर्न नसक्ने समुद्रको माछा चाहिँ यस टनेलमा राखेर कम्तीमा पनि 1000 भन्दा बढी प्रकारका माछाहरू चाहिँ विभिन्न प्रकारका माछाहरू चाहिँ हामीले यस टनेलमा राखेका छौँ। यो टनेल चाहिँ अब बाहिर गएर हेर्न सबैलाई सम्भव पनि छैन। सायद यो नेपालमा पहिलोचोटि बाहिर अब युरोप, अमेरिका, दुबई सबैलाई गएर हेर्न सक्ने स्थिति पनि छैन। त्यही भएर चाहिँ नयाँ कन्सेप्टको साथ हामीले चाहिँ यो नेपालमा भित्राएका हौँ। यसलाई चाहिँ हामीले काठमाडौँ, भक्तपुर र ललितपुर तिनै जिल्लामा चाहिँ यसलाई सञ्चालन गर्ने उद्देश्यका साथ लिएर आएर पहिला हामीले ललितपुर, दोस्रो भक्तपुर र अब यो अन्तिममा काठमाडौँ ल्याएका छौँ। यसका साथसाथै हामीले चाहिँ यस महोत्सवमा चाहिँ दैनिक मानवीय जीवनमा प्रयोगमा आउनेहरू लत्ता कपडा, भाँडाकुँडा, छाला जुत्ता लगायत विभिन्न किसिमका खाद्यान्न वस्तुहरू चाहिँ बाहिरी बजारभन्दा 20 देखि 25% सस्तोमा चाहिँ यस महोत्सव स्थलभित्र चाहिँ हामीले उपलब्ध गराएका छौँ। त्यसका साथसाथै चाहिँ मनोरञ्जनका लागि चाहिँ यो सुनामी भाइरल पिङ भने चाहिँ नेपालमा पहिलोचोटि, चाइनामा अन्त अन्त देशमा चाहिँ र नेपालमा पहिलोचोटि ल्याएका छौँ। त्यो साथसाथै विभिन्न किसिमका पिङहरू, बच्चा खेल्ने कुराहरू चाहिँ नेपालमा नै नयाँ नयाँ किसिमका हामीले यस महोत्सव स्थलमा ल्याएका छौँ। त्यसका साथसाथै यस महोत्सव स्थलमा चाहिँ हरेक दिन नेपालका ख्यातिप्राप्त कलाकारहरूबाट दिनमा 3 देखि 4 जनाले हरेक दिन लगभग 200 जना भन्दा बढी कलाकारहरूले चाहिँ यस स्थलमा आएर चाहिँ आफ्नो सांस्कृतिक प्रस्तुतिहरू दिनुहुनेछ। र साथसाथै हामीले चाहिँ विभिन्न किसिमका ब्यान्डहरूलाई पनि हामीले यसमा जोड्न खोजेका छौँ। हामीले योभन्दा पहिला पनि नेपोथेलाई लिएर आएर चाहिँ हामीले गोकर्णमा एउटा कन्सर्ट पनि गरेका छौँ। त्यस्तै ब्यान्डहरूलाई पनि एक दुईवटा ब्यान्डहरूसँग कुरा हुन्छ, हामीले यो महोत्सव स्थलमा ल्याउँदैछौँ। यो भनिरहँदा हामीले चाहिँ समाजसेवामूलक कार्यक्रमहरू पनि पहिला पनि हामीले गरेका छौँ। हामीले विभिन्न किसिमका जटिल रोगका बिरामीहरूलाई चाहिँ केही आर्थिक स्रोत हामीले पनि र केही पनि उठाएर हामीले पहिला पनि गरेका छौँ र यसपालि पनि गर्नेछौँ भने हामीले चाहिँ बागेश्वरी मनोहरा प्रथम डान्स आइडल भनेर हामीले विद्यालय स्तरीय नृत्य प्रतियोगिता पनि यस महोत्सव स्थलमा हामीले राख्नेछौँ। यसका साथसाथै अब अरू कुरा त महोत्सवमा हुने कुराहरू अब खाना परिकारहरू, हाम्रो भनौँ न स्थानीय परिकारका खानाका परिकारहरू लगायत विभिन्न किसिमकाहरू चाहिँ हामीले यस महोत्सवमा यहाँ दर्शकहरूलाई चाहिँ उपलब्ध गराउँछौँ। र म चाहिँ के भन्छु भने अब यो चाहिँ नेपालमा अन्तिम पटक भएको कारणले गर्दा चाहिँ यस स्थलमा चाहिँ सबैजनाले यो हेर्नको, अवलोकन गर्न, अध्ययन गर्नलाई विनम्र अनुरोध गर्दछु। किनभने यसपछि चाहिँ यो फिस टनललाई चाहिँ हामीले काठमाडौँबाट बाहिर उनीहरूको जुन कन्ट्री हो उसैमा पठाइदिनेछ। धन्यवाद। त्यति भन्दै मेरो दुई शब्दहरू यहीँ राख्दछु।
धन्यवाद।
सबै पत्रकार साथीहरूलाई धेरै धेरै धन्यवाद तथा स्वागत पनि गर्न चाहन्छु। यो अवसर दिनुहुने हाम्रो दीपक सर, संयुक्त मेला महोत्सव का सचिवज्यूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। हामीले यो पहिलोपटक गर्दै छैनौँ, हामीले धेरै पटक यस्ता मेला महोत्सवहरू गरिसकेका छौँ। यसपटक भने अलिकति नयाँ तरिकाले हामीले प्रस्तुत गरेका छौँ। अघि नै दीपकजीले भनिसक्नुभयो, नेपालीहरूले यस्तो किसिमको माछाहरू हेर्नलाई चाहिँ विदेश नै जानुपर्ने अवस्था थियो। हामीले विभिन्न देशमा पाइने माछाहरू, जो समुद्री सतहमा भएका माछाहरूलाई ल्याएर हामीले प्रदर्शन गर्दैछौँ। हो, अलिकति व्यवसाय चाहिँ हाम्रो हो, तर मान्छेहरूमा अलिकति नकारात्मक कुराहरू पनि छन्, म त्यसलाई अलिकति चेत्न चाहन्छु। अब यो व्यवसाय हो, हेर्नुहोस् तपाईँहरूले देखिरहनु भएको छ, धरी पानी परिरहेका अवस्था छँदैछ। हामीले पहिला पनि धेरै यस्ता मेला महोत्सवहरू गर्दाखेरि मान्छेहरूको नजरमा चाहिँ मेला महोत्सव भनेको पैसा कमाउने एउटा माध्यम हो मात्र भन्नुहुन्छ, त्यो बिल्कुलै होइन। यो व्यवसाय हो, हामीले कहिले घाटा बेहोर्नुपर्ने हुन्छ, कहिले नाफा बेहोर्नुपर्ने हुन्छ। अब यो चाहिँ एक किसिमको व्यवसाय पनि हो। साथसाथै हामीले यहाँ भएका नागरिकहरूलाई सुलभ मूल्यमा विभिन्न खाद्य वस्तुहरू, लत्ता कपडाहरू हामीले त्यो दिएकै छौँ। साथसाथै हामीले स्थानीय कलाकारहरूलाई पनि यो ठाउँमा हामीले प्लेटफर्म दिएका छौँ, दिन्छौँ पनि। तपाईँहरूसँग प्रस्तुति छ, आफू यो क्षेत्रमा कलाकारिता क्षेत्रमा केही गर्न चाहन्छु भन्ने खालको सोच राख्नुहुन्छ भने आउनु, सहकार्य गरौँ, तपाईँहरूको लागि यो प्लेटफर्म पनि हुनसक्छ। साथसाथै अहिलेको समय हेर्नुहोस्, हाम्रो नेपालीहरू सबैजना तनावमा नै हुन्छन्। राजनैतिक कारण होस् अथवा विभिन्न किसिमका धेरै मान्छेहरू डिप्रेसनमा हुनुहुन्छ। अब त्यो डिप्रेसनलाई पनि केही सहयोग होस् भन्ने उद्देश्यले हामीले यो मेला महोत्सव यहाँ सुरु गर्दैछौँ। हो, हाम्रो व्यवसाय हो, तर म सबै आम समुदायलाई के भन्न चाहन्छु भने हाम्रो मेला महोत्सव चाहिँ हाम्रो व्यवसाय हुँदाहुँदै हामीले यहाँ भएका स्थानीय कलाकारहरूले दिने सुविधा अथवा हामीले यो ठाउँलाई पहिचान गराउनको लागि हामीले गर्ने कुराहरू हामी सधैँ अग्रसर नै छौँ है। त्यसकारणले म सम्पूर्ण यो नागरिकहरूलाई के भन्न चाहन्छु भनेदेखि मेला महोत्सव गर्नु च्यालेन्जिङ पनि छ होइन। हामीले त्यो च्यालेन्जलाई स्वीकार गरेर हामीले यो ठाउँमा तपाईँहरूको घर ठाउँसम्म हामीले यो मेला महोत्सव गर्ने जमर्को गरेका छौँ। आइदिनुहोस्, हेरिदिनुहोस्। तपाईँले यो अहिलेको माछाहरू अब सायद सम्भवतः तपाईँहरूले देख्न पाउनुहुने छैन, किनभने अब यो जाँदैछ, अघि नै दिपकजीले पनि भनिसक्नुभयो, यो माछाहरू अब उनीहरूले लिएर जाँदैछन्। एकदमै खर्चिलो छ। हेर्नुहोस्, यो माछाहरूलाई जति पनि खानाको कुराहरू छ, छुट्टै किसिमकाहरू चाहिँ खाना उपलब्ध गराउनुपर्छ। डक्टरहरू नै हाम्रो यो माछालाई हेर्ने टिम छुट्टै छ, मेला महोत्सवमा गर्नुपर्ने व्यवस्थापन टिम छुट्टै छ। अब यो धेरै अप्ठ्यारो स्थिति पनि छ। हुँदाहुँदै पनि हामीले तपाईँहरूलाई चाहिँ विभिन्न किसिमका मौसमका कुराहरू च्यालेन्जिङहरू छन्, सबै हुँदाहुँदै पनि होइन, यो ठाउँमा चाहिँ यहाँ भएका नागरिकहरू जो चाहिँ अलिकति मानसिक तनावमा पनि हुनुहुन्छ, ट्रबल छ, नेपालको स्थिति सबै तपाईँहरू हामी सबैलाई थाहा छँदैछ। यो तनावलाई मुक्त गर्नलाई भए पनि हजुरहरूले एकचोटि चाहिँ यो मेलामा चाहिँ आएर तपाईँहरूले हेरिदिनु होला। यो मेलाले पक्कै पनि तपाईँहरूलाई केही न केही अलिकति राहत दिन्छ भन्ने म सुझाव दिँदै सबैजनालाई निम्तो गर्दै म मेरो छोटो कुरा यहाँ राख्न चाहन्छु।
बाहिरको हकमा चाहिँ त्यहाँ चाहिँ उद्योग वाणिज्य सङ्घहरूले विभिन्न सङ्घ संस्थाहरूले चाहिँ जिल्ला नै भएर लाग्ने महोत्सवहरू हो, लगाउने महोत्सव हो। अब यो चाहिँ हाम्रो यसो समय अवधि पनि एकदमै कम छ। यो फिस टनेलको चाहिँ यो चाहिँ नेपालमा केही समयको लागि मात्रै आएको हो। हामीले जावलाखेलमा वैशाख जेठ गऱ्यौँ भनेपछि ललितपुर भक्तपुरमा राधे राधेमा 2 महिना गऱ्यौँ र अब यो काठमाडौँ चाहिँ 22 गतेसम्म गरेपछि यो चाहिँ आफ्नो ठाउँमा जाने भएको कारणले यो मौसमको च्यालेन्जिङको बावजुद पनि हामी चाहिँ यो कार्यक्रम चाहिँ गर्दैछौँ। र ठाउँ पनि हेर्दाखेरि चाहिँ पानी चाहिँ जत्रो पऱ्यो भने नि पानी पर्ने चाहिँ पानी हुन्छ, त्यसपछि यो बाल्ल भएर सुकेर जताको त्यस्तै हुन्छ। यो पनि अब पानीले कतिको साथ दिन्छ भनेर पनि हामी यसलाई चाहिँ कार्यक्रम गर्ने अगाडि बढाएका छौँ। लेटर पनि लिएर आउन चाहिँ पर्ने
स्कुलको लेटर अनिवार्य हो।
स्कुलको लेटर अनिवार्य छ, आउँदैन के हुन्छ।
स्कुलको लेटर लिएर आयो भने चाहिँ उनीहरूले छुट पायो, नत्र पाएन।
डुकाउको सवाल भन्दा यो ठाउँको नाम चाहिँ खास पहिला डुबाचौर, यो चाहिँ डुकाउ भने चाहिँ पुरानो नाम हो। यो जुन यहाँको पहिचान गर्ने नाम चाहिँ अब अहिले त नरडाँडा भन्छ, आधुनिक नाम हो। यहाँको चाहिँ अब जनप्रतिनिधि, यहाँको मेयर साहब अथवा यहाँको पुरानो व्यक्तिहरूले यो ठाउँको नाम चाहिँ खास डुकाउ हो। तपाईँले अर्को नाम राख्दा चाहिँ अलि गलत भयो भन्नुभयो। डुकाउको अर्थ चाहिँ पुरानो यो ठाउँलाई परिचय गर्ने नाम डुकाउ हो। र फिस टनलको विषयमा चाहिँ हजुरले भनेको जस्तै फिस टनल मात्रै हेर्नलाई पनि के भयो दुईवटा गेट राखेको छ हामीले। होइन, म माछा मात्रै हेर्छु, म महोत्सव हेर्दिनँ भन्दा पनि उहाँहरूले यो मात्रै हेर्न पाउनु भएको। र अब अर्को सवालमा महोत्सव स्थल भन्दा काठमाडौँमा सम्भवतः महोत्सव स्थल छ जस्तो छैन, किनभने जताततै सहरीकरण भयो र महोत्सवै स्थल भनेर काठमाडौँमा चाहिँ कुनै पनि छुट्याएको छैन। यही मैले भने हजुरलाई बाहिरै जिल्लामा चाहिँ एउटा जिल्लै लाएर गर्ने हो, उद्योग वाणिज्य सङ्घ, होटल व्यवसाय सङ्घ सम्पूर्ण जिल्लै लाएर चाहिँ उहाँहरूले चाडपर्वको रूपमा मनाउनुहुन्छ। काठमाडौँ, भक्तपुर, ललितपुरको सवालमा चाहिँ अहिलेसम्म यसरी जिल्लै लाएर महोत्सव गर्ने, मनाउने अथवा कुनै एउटा जग्गा छुट्याउने भन्ने चाहिँ अहिलेसम्म त्यस्तो कुनै पनि नभएको कारणले गर्दा चाहिँ हामीले चाहिँ अब यो स्थानीय निकायहरूले पनि अनुमति दियो भने यो ठाउँ चाहिँ उपयुक्त हुन्छ है भनेर यहाँ कार्यक्रम सुरु गरेको हो।
त्यसको लागि दुईजना आउनुहुन्छ। साथसाथै हामीले हाम्रो पर्सनल किङ्स गार्ड लगायत नेपालका प्रसिद्ध कम्पनी, सेक्युरिटी कम्पनीहरूलाई चाहिँ हामीले यहाँ चाहिँ कुनै दुर्घटना नहोस्, कसैलाई अप्ठ्यारो नपरोस् भनेर हामीले त्यो सुविधा गरेका छौँ। साथसाथै सिसी क्यामेरा हामीले सम्पूर्ण एरियालाई कभर गर्ने सिसी क्यामेरा पनि गरेका छौँ। यो चाहिँ हाम्रो भदौको 29 अथवा भोलि साउनको 29 भोलिदेखि तपाईँको अन्तिम हाम्रो भदौको 21 गतेसम्म हामीले सम्पूर्ण सुरक्षा निकायहरूसँग समन्वय गर्दै हामीले यसको तयारी पुरा गरिसकेका छौँ।
पहिला पनि स्थानीय स्तरमा पनि यहाँ जस्तै हामीले अब फोहोर मैला सरसफाइको कुरा आएको थियो। फोहोर मैला सरसफाइ चाहिँ हामीले क्रिएटिभ भन्ने चाहिँ उहाँहरूलाई चाहिँ एउटा एग्रिमेन्टै गराएको छौँ। यो महोत्सव सुरु हुनु अगाडि जुन स्थितिमा थियो र पछि महोत्सव जाँदा त्यही स्थितिमा हुन्छ भनेर उहाँहरूलाई फोहोर मैलाको व्यवस्थापन र स्थानीय स्तरमा चाहिँ हामीले सिसी क्यामेरा, सडक बत्तीहरू त्यो कुराहरू चाहिँ उहाँ गर्छौँ। अब स्थानीय आउने स्थानीय उत्पादन गरेका जस्तै अहिले नगरपालिकाहरूले विभिन्न पालिकाहरूले चाहिँ विभिन्न प्रोग्रामहरू ल्याइरहेको हुन्छ, अचार बनाउने त्यस्तो कुराहरू चाहिँ निःशुल्कै दिने गरेको छ हामीले, जसले चाहिँ समूहगत उत्पादन गर्छ, जसले आवश्यक बजारीकरण पाउँदैन, जसले बिक्री वितरण गर्ने ठाउँ पाउँदैन, त्यो चाहिँ नगरपालिका अथवा सम्बन्धित वडाको अनुमति लिएर चाहिँ हामीले चाहिँ यसरी सिप मूलक उत्पादित वस्तुहरू छ, यो चाहिँ यो ठाउँमा बिक्री वितरण गर्न पऱ्यो भने हामीले त्यसलाई चाहिँ निःशुल्क दिएको छौँ। र स्थानीय हिसाबमा अब उहाँहरूलाई दिनुपर्ने पास, प्रवेश पास को व्यवस्था, अब यो खेल्ने कुराहरूको अलिकति व्यवस्था चाहिँ स्थानीय स्तरमा एउटा जहाँ पनि गर्नुपर्छ, यहाँ पनि त्यो गरेकै छ। मोबाइलमा झुमिने भनौँ न, फुर्सद पाएकै मोबाइलमा, तर यो मेलामा चाहिँ कमसेकम 2-3 घन्टा त माछा हेर्ने, फिल्म खेल्ने, यताउति गर्दा उहाँहरूलाई चाहिँ एउटा रिलिफ हुन्छ, एउटा भनौँ न अलिकति जुन मनोवैज्ञानिक हिसाबमा पनि उहाँहरू अलिक फ्रेस हुनुहुन्छ भनेर चाहिँ यो हाम्रो विशेष गरी यो किसिमको कार्यक्रम
तिजमा जति पनि गायिकाहरू गायकहरूले गीतहरू गाउनुहुन्छ, उहाँहरू हाम्रो इन्स्टलमा त हाम्रो मेलामा त अवश्य नै आउनुहुन्छ। त्यसको लागि विशेष तिजकै दिन हामी हाम्रो टिम छलफल गरेर विशेष तिज कार्यक्रम भनेर हामीले कार्यक्रम चाहिँ विशेष गरी तिजकै मात्र गीत गाउने गरी हामी व्यवस्थापन गरेर छलफल गरेर एक दिन चाहिँ हामीले विशेष तिज भन्ने कार्यक्रम पनि योजना गर्ने हामी सोचमा छौँ।
तिज विशेष कार्यक्रम।
Thank you.